बाचा कसम घात भए दिन पनि रात भए, बाचा कसम घात भए है है, बाचा कसम घात भए दिन पनि रात भए, दिन पनि रात भए आए है है। ए तर मायामा धोका पाएँ अनि गजलकार भए म, ए तर मायामा धोका पाएँ अनि गजलकार भए म।
सपना चाहिँ के थियो त तपाईँको, के बन्छु के गर्छु भन्ने थियो त्यो बेला,
सपना चाहिँ एउटा मैले गाना गाउँथेँ है, गाना गाउँथेँ, सिङ्गर थिएँ होइन, गाना गाउँथेँ।
हो र?
स्कुलमा पनि नाइन्थमा पढ्दाखेरि मेरो छमछमी कलाकारहरू त्यहाँ आउने, तिनीहरूले गाना गवाएर लैजाने, यस्तो गर्ने उस्तो गर्ने। मैले पनि सोचेको थिएँ पढाइमा पनि राम्रो निक्ल्यो होला, अनि गाना गाएपछि भोलि कलाकार हुने, एउटा सिङ्गर बन्ने चाहिँ मेरो सबभन्दा ठुलो सपना थियो। समान रूपमा समाजमा जिउन सकिन, यही लाग्छ जीवनको ठुलो पछुतो।
यदि भोलिका दिनहरूमा न्याय पछाडि तपाईँले कानुनी रूपमा न्याय पाइसके पछाडि तपाईँ सिङ्गिङ क्षेत्रमा पनि आउन सक्नुहुन्छ।
हजुर सर, भएपछि ट्राई गर्छु, हर चिजमा ट्राई गर्छु, कोसिस गर्छु भन्ने चाहिँ मेरो छ।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। सुरेन्द्र सिंह माल अहिले मसँग हुनुहुन्छ। उहाँको जीवनमा भएको यो जुन किसिमको घटना छ, यो घटना पश्चात एक किसिमको तरङ्ग ल्याएको छ। किनभने उहाँको जिन्दगीमा जुन किसिमको घटना भयो, त्यो घटना पश्चात उहाँको परिवार मात्र नभएर हाम्रा देशका युवाहरूलाई कुन हालतसम्म पुर्याउँदा रहेछन् भन्ने कुराको एउटा प्रमाण पनि हो। भोलिका दिनमा सुरेन्द्रको जिन्दगी देखिसके पश्चात, उहाँको अनुभव देखिसके पश्चात भारत जाने धेरै युवाहरूलाई यो किसिमको घटना नघटोस् भनेर पनि सुरेन्द्र अहिले आफ्नो अधिकारको लागि लडिरहनु भएको छ। कतिसम्म न्याय पाउन सक्नुहुन्छ त्यो समयले बताउने कुरा हो। हामी उहाँसँग थोरै कुराकानी गरौँ। स्वागत छ सुरेन्द्र यहाँलाई।
नमस्कार।
सुरेन्द्र, विशेष त जुन किसिमको न्यायको लागि तपाईँ अहिले लडिरहनु भएको छ, यो न्याय चाहिँ पाउँछु पाउँदिनँ कस्तो कस्तो लागिरहेको छ अहिले चाहिँ?
हजुर सर,
अब तपाईँ सुरुवातमै हुनुहुन्छ अहिले त।
पाउँछु सर, किन पाउँदैन? नेपालमा न्याय नै हुन्छ। न्याय पाउनुको लागि त म काठमाडौँसम्म पुगेको, न्याय पाउँछु भनेर होइन काठमाडौँसम्म पुगेको। न्याय पाउँदिनँ भने त घरमै पनि बस्थेँ नि, अनि घरमै बस्थेँ, यस्तो हुन्थ्यो। पाउँछु जरुर, हाम्रो नेपालमा न्याय पाइन्छ नै होला, पाइन्छ, जरुर पाइन्छ। मलाई त्यति पनि विश्वास छ कि न्याय पाइन्छ।
त्यो जुन त्यहाँबाट फुत्किएर तपाईँ कसरी आउनुभयो त्यो अलिकति बताइदिनुहोस्।
त्यहाँबाट फुत्किएर म कसरी आएँ भने, मलाई त्यहाँ त्यसैको छोरा एउटा इलियासको छोरा चाहिँ नइम भन्नेले मसँग यस्तो सम्बन्ध, मतलब त्योसँग यस्तो सम्बन्ध बनाएर, साथीत्वको सम्बन्ध बनाएर मैले त्यहाँबाट आफू फुत्किनलाई साथीत्वको सम्बन्ध बनाएर त्यहाँबाट निक्लेर आएको म।
त्यो जुन बिचको पिरियड थियो नि, तपाईँलाई जसरी बन्दी बनाएर राखियो नि, त्यति बेलाको फेजमा सबभन्दा गाह्रो चाहिँ के थियो तपाईँलाई?
हजुर सर, गाह्रो चाहिँ के हुनु भन्दाखेरि म एउटा पहिले चाहिँ केटा थिएँ। केटा हुँदाखेरि मेरो हर्मोन चेन्ज गरेर मलाई चाहिँ एउटा भनौँ अङ्गभङ्ग गरेर मलाई चाहिँ अब जो विभिन्न किसिमका कुराहरू सिकाइन्थ्यो, ताली मार्न, जस्तै नाच्न गाउन, यस्तो कुराहरू सिकाइन्थ्यो। यो चाहिँ अलगै फिल हुन्थ्यो, अलग फिल हुन्थ्यो। एउटा त सर्जरी भएछ, त्यहाँ पनि दुख्ने, यस्तो हुने उस्तो हुने, अनि तिनीहरूले सिकाउने गर्दाखेरि चाहिँ त्यो चाहिँ दुःख लाग्थ्यो। अनि तिनीहरूले भन्ने बाहिरतिर आउँदाखेरि टाउकामा चुन्नी बेरेर जाऊ, अनि आउँदाखेरि पछाडि कसैलाई लगाइदिने, यस्तो हुँदाखेरि चाहिँ गाह्रो अवस्था यो चाहिँ लाग्थ्यो। त्यहाँ त धेरै गाह्रो अवस्था।
तपाईँको पिताजी पनि त्यो बेला भारतमै हुनुहुन्थ्यो।
भारतमै हुनुहुन्थ्यो, तर पिता
त्यति बेला तपाईँको पिताजीसँग तपाईँ सँगै बसेर ए थिएन है।
कन्ट्याक्टमा थिएन त्यतिखेर, कन्ट्याक्ट हजुर थिएन।
सपना चाहिँ के थियो त तपाईँको, के बन्छु के गर्छु भन्ने थियो त्यो बेला,
सपना चाहिँ एउटा मैले गाना गाउँथेँ है, गाना गाउँथेँ, सिङ्गर थिएँ होइन, गाना गाउँथेँ।
हो र?
स्कुलमा पनि नाइन्थमा पढ्दाखेरि मेरो छमछमी कलाकारहरू त्यहाँ आउने, तिनीहरूले गाना गवाएर लैजाने, यस्तो गर्ने उस्तो गर्ने। मैले पनि सोचेको थिएँ पढाइमा पनि राम्रो निक्ल्यो होला, अनि गाना गाएपछि भोलि कलाकार हुने, एउटा सिङ्गर बन्ने चाहिँ मेरो सबभन्दा ठुलो सपना थियो।
एउटा सानो अंश तपाईँले त्यति बेला गाउँदाखेरि धेरै व्यक्तिहरूले तपाईँलाई स्याबासी दिएको, धेरै व्यक्तिहरूले वान्स मोर भनेको, कुनै एउटा गीत सानो गाइदिनु न, सानो अंश,
हजुर सर। हजुर सर। अहिले त अब त्यति हुँदैन होला, घाँटी पनि दुख्या छ, तैपनि थोरै
थोरै त्यो बेलाकै गाउनुभएको।
गाउन सक्। बाचा कसम घात भए दिन पनि रात भए, बाचा कसम घात भए है है, बाचा कसम घात भए दिन पनि रात भए, दिन पनि रात भए आए है है। ए तर मायामा धोका पाएँ अनि गजलकार भए म, ए तर मायामा धोका पाएँ अनि गजलकार भए म, ए तर मायामा धोका पाएँ अनि गजलकार भए म, ए हजुर मायामा धोका पाएँ अनि गजलकार भए म। यस्तो यस्तो चाहिँ गाना गाइन्थ्यो, यस्तो गानाहरू पनि गाइन्थ्यो।
त्यो सपनाहरू चाहिँ चकनाचुरै भयो है।
चकनाचुर भयो सर, अब कहाँ पुरा हुन्छ त्यो सपना चाहिँ। अब मैले गाउन त गाउने, केटीकोतिरबाट गाउने या केटाकोतिरबाट गाउने आफैले
तर तपाईँको साउन्ड ठिक छ, पहिला फर्म होइन केटाको आवाजबाट तपाईँले गाउनुहुन्थ्यो, त्यो आवाज त छ नि त स्टिल।
आवाज त छ, तर आफूलाई जो त्यो फिलिङ थियो नि, हर्मोन चेन्ज हुँदाखेरि त्यो फिलिङ र अहिलेको फिलिङमा धेरै चेन्ज छ। अहिले गाउँदाखेरि कस्तो कस्तो महसुस हुन्छ।
ए अब जीवनमा तपाईँको अन्तिम लक्ष्य, अन्तिम उद्देश्य, जिन्दगी समाप्ति भएको छैन तपाईँ, अथवा बितेको छैन जिन्दगी, अझै पनि छ।
हजुर हजुर
तपाईँ 22 वर्षको मात्रै हुनुहुन्छ, जिन्दगी नै सकियो भन्ने त होइन।
हजुर सर। होइन सर।
अब यो बिन्दुबाट पनि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, धेरै छलाङ्ग मार्न सक्नुहुन्छ, त्यो तपाईँलाई कति विश्वास छ?
हजुर सर। विश्वास त अब के हुने हो सर, जसको जिन्दगी नै खतम भइसकेपछि त्यसलाई के विश्वास हुने। तैपनि एउटा जिउनको लागि मेरो लागि एउटा आधार हुनु पर्यो, जिउने आधार हुनु पर्यो कि न कि मेरो दिमागमा यस्तो आओस् कि मैले सुसाइड गर्नुपर्छ, अब समाजमा मेरो केही पनि छैन, समाजमा पनि बराबर हिसाबले बाँच्ने अधिकार पाउनुपर्छ, मैले पनि ठाडो शिर पारेर हिँड्न सक्ने यस्तो अधिकार पाउनुपर्छ भनाइ चाहिँ मेरो यस्तो भनाइ हो। भोलि गरी खाने बाटो केही त हुनु पर्यो आफूलाई पनि। अहिले त म
तपाईँलाई समाजसँग केही डर छ अहिले अथवा लाज छ?
लाज हुन्छ नि सर, किन हुँदैन। भोलि पहिले चाहिँ म त्यही समाजमा केटा मान्छे भएर हिँड्थेँ, आफ्नो साथी सङ्गीहरूसँग पनि केटा मान्छे भएर हिँड्थेँ, केटाको जस्तो केटाको कुरा गरिन्थ्यो, सबै चिज गरिन्थ्यो। अहिले चाहिँ केटी भएर खुदै आफै आउँदाखेरि केटी भएर साथीहरूले चाहिँ के सोच्ने, साथीहरूले कस्तो बिहेभ गर्लान् भन्ने कुरा चाहिँ मनमा जान्छ नि। अहिले तिनीहरूसँग नजरमा नजर पनि जुधाउन सकिन्न अहिले चाहिँ।
तपाईँलाई त अन्यायमा पारिएको छ होइन?
हजुर सर।
वास्तवमा भन्ने हो भनेदेखि मेरो विचारमा चाहिँ अब तपाईँ यो बेला रोएर होइन, खराबभन्दा खराब परिस्थितिलाई हाँसेर स्वीकार गरेर डटेर सामना गरेर समाजसँग जुझ्नु छ कि। त्यो कारणले तपाईँ, मलाई जहाँसम्म लाग्छ, तपाईँ नलजाउनुहोस्, नधकाउनुहोस् र यो बेला तपाईँ आँट गर्नुहोस् र यही बिन्दुबाट तपाईँको जिन्दगीले एउटा ठुलो सफलताको एउटा शिखर चुम्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो म तपाईँसँग एउटा खुलेर कुराकानी अहिले गरेँ, पहिलोचोटि भेट्दाखेरि तपाईँलाई मसँग भेट्दा, मसँग परिचय गर्दा कस्तो लाग्यो?
अब त कुन्नी एक दुई दिनदेखि चाहिँ म जबदेखि म जिपर्का गएँ तबदेखि चाहिँ सबैले भेट्ने, सबै मान्छेहरू सोमा आएँ म होइन, सबै मान्छेहरूले देख्ने मलाई, यस्तो गर्ने उस्तो गर्ने भन्दाखेरि पहिलो दिन चाहिँ जुन दिन तिनीहरूसँग मिलेको थिएँ अलि लाज लाग्ने खालको कुरा चाहिँ हुन्थ्यो कि।
अहिले पनि तपाईँलाई धेरै व्यक्तिहरूले घेरे, धेरै व्यक्तिहरूले हेरे, कस्तो भएर रहेछ भनेर सबैले एउटा हेरे नि, त्यति बेला तपाईँलाई कस्तो फिल भयो?
हजुर हजुर सर। त्यतिखेर मलाई कस्तो फिल हुन्छ नि सर, अब त थोडा आदत पर्न लागिहाल्यो होइन, आज 9-10 दिन जति भयो यस्तो हुँदा हुँदाको, त्यस्तो त केही पनि अब त केही फिल हुन लागेको छैन त्यतिको। यस्तो लाग्न लाग्छ कि आफूले ऊ भएको भए भोलि हाम्रो पनि सपना थियो, जसरी हजुरहरूले क्यामेरा समातेर आउनुभएको छ आफ्नो काममा यस्तो गर्नुभएको छ, भोलि म पनि केटा मान्छे भए भए या कि केटी नै भयो भए जो पनि हो पूर्ण मान्छे भए कि आफूले पनि यस्तै तपाईँहरूको जस्तो काम गर्थ्यो होला, सानोतिनो केही काम नगरे पनि लेबरी नै गरेर खान्थ्यो होला।
तर मलाई त के लाग्छ भने नि सुरेन्द्र, अब तपाईँले जीवनमा जुन काम अहिले जति खुलेर आउनु भएको छ नि, अब चाहिँ तपाईँले सायद जिन्दगीमा कहिल्यै पनि नसोचेको एउटा एक किसिमको सफलता पनि पाउनुहुन्छ होला, मेरो अनुमान हो है।
सोचिन्छ। हजुर सर, हजुर सर,
धेरै व्यक्तिहरू लुकेर बस्छन्, बाहिर आउन सक्दैनन्, तर तपाईँको चाहिँ आउनु भएको छ, बाहिर आउनु भएको छ।
हजुर सर,
यो बाहिर आउनु भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली पोइन्ट हो कि तपाईँ लुकेर बस्नु भएको थियो भनेदेखि आज तपाईँमा के पनि हुँदैन थियो, तर जसरी आउनुभयो नि आज, अब तपाईँको जीवनमा कहिलेकाहीँ एउटा घटनाले, दुःखद घटनाले हजारौँ अवसर पनि लिएर आएको हुन्छ है, होइन?
हजुर हजुर सर,
त्यो भएकोले गर्दा मलाई चाहिँ के लाग्छ भने तपाईँ भित्र मनमा तपाईँलाई जति चोट छ, व्यथा छ, तर तपाईँको सपोर्टमा धेरै नेपालीहरू चाहिँ हुन्छन्।
हजुर सर,
तपाईँ अन्यायमा पर्नु भएको छ नि त, होइन?
हजुर सर, हजुर सर।
त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यसलाई तपाईँहरूले पोजिटिभ रूपमा लिनुहुन्छ होला, होइन?
लिन्छु सर, किन लिँदैन? आश लिएर त यहाँसम्म आएको, कानुनको ढोका ढकढकाउन आएको, कानुन न्याय मिलेन भनेर उहाँदेखि यहाँसम्म पुगेको। अब यहाँ आएपछि यस्तो लाग्छ कि केही न केही पक्कै होला, आफूलाई न्याय पाइएला।
कुनै बिन्दुमा नेपाल सरकारले दिन सक्ने न्याय, नेपाल सरकारले गर्नुपर्ने काम, तपाईँ सफल हुनुहोस् या असफल हुनुहोस्, न्याय दियोस् या नदियोस्, तर तपाईँ एउटा त्यस्तो एउटा स्ट्रङ मान्छे बनेर आउनु हुनेछ कि सबैले तपाईँ देखेर, तपाईँको जीवन देखेर धेरै व्यक्तिहरूले प्रेरणा पाउनेछ, उनीहरू मोटिभेटेड हुनेछन् तपाईँको जीवन देखेर, तपाईँको आँट र साहस देखेर धेरै व्यक्तिहरूले नयाँ जोस र नयाँ शक्ति पाउनेछ। मैले सही भने सुरेन्द्र, होइन?
ठिक छ, हुन्छ।
अब तपाईँको यो पछाडिको लक्ष्य मलाई बताइदिनुहोस्।
एउटै सपना सर, मैले न्याय पाउनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो। यही अहिले चाहिँ मेरो नजरमाको सपना भनेको चाहिँ यही हो। किनभने भोलि बाँच्ने आधार त सबैले बाँच्ने आधार पाइयो भने बाँचौँला, साधारण जिन्दगी जसरी अरूले चलाइरहेछन् त्यस्तै जिन्दगी चलाउला त सबैले सोचिरहेछन् होइन।
यदि भोलिका दिनहरूमा न्याय पछाडि तपाईँले कानुनी रूपमा न्याय पाइसके पछाडि तपाईँ सिङ्गिङ क्षेत्रमा पनि आउन सक्नुहुन्छ।
हजुर सर। सर भएपछि ट्राई गर्छु, हर चिजमा ट्राई गर्छु, कोसिस गर्छु भन्ने चाहिँ मेरो छ। हर चिजमा कोसिस गर्छु। आफूले जिउने आधार त सबैले खोज्छ नि, अनि सरकारले पनि मलाई हात दिएपछि कोसिस जरुर गर्छु, यो भन्ने चाहिँ मेरो छ। छुनुहुन्न तुलसी बोटो जान्नै गाह्रो, के सत्य के झुटो, हे दैव मलाई किन बनायो अछुतो। समान रूपमा समाजमा जिउन सकिन, यही लाग्छ जीवनको ठुलो पछुतो।
दर्शकहरू, सुरेन्द्र सिंह मल वास्तवमा सुरेन्द्र सिंह माल वास्तवमा आज अन्यायमा पर्नु भएको छ।
माल।
उहाँलाई हामी जो कोही अथवा सञ्चारकर्मी छौँ अथवा विभिन्न विभिन्न क्षेत्रमा हामी छौँ अथवा कानुनी क्षेत्रमा हामी छौँ अथवा प्रशासनको क्षेत्रमा छौँ भनेदेखि अहिलेको उहाँको स्थितिलाई, उहाँको अवस्थालाई सबैले साथ दिन जरुरी छ। न कि उहाँसँग अट्याच भएर अथवा उहाँसँग भेटघाट गरेर उहाँका निमित्त, उहाँको परिवारको निमित्त हामीहरूको योगदान के रहन्छ त, सुरेन्द्रलाई हामीले के दिन सक्छौँ भन्ने तरिकाले नै हामीले रिपोर्टिङ गरौँ। वास्तवमा भन्नुपर्दाखेरि उहाँको जुन किसिमको अवस्था छ, जुन किसिमको कठिन परिस्थिति छ, हामीले गरेका एक एक अन्तर्वार्ताले यस्तो किसिमको दबाव सृजना होस् कि उनीमाथि, सुरेन्द्रमाथि परेको अन्याय त्यो न्याय पाउन सकोस्, सुरेन्द्रको परिवारले भोगेको पीडा अन्य व्यक्तिहरूले भोग्न नपरोस् र सुरेन्द्रको यो पीडाबाट उनले मुक्ति पाउन सकोस्। वास्तवमा यो परिवारमाथि परेको यो वज्रपात, यो परिवारले भोगेको यो चोट अरू नेपालीहरूको जीवनमा कहिले पनि नघटोस्। पश्चिमबाट भारतमा रोजीरोटीको लागि जानेहरूको सङ्ख्या दिनादिन प्रशस्त छन्, तर ती व्यक्तिहरूलाई पनि भोलिको दिनमा यस्तै भइदियो भने न्याय खोज्न कहाँ जाने?
त्यो कारणले गर्दाखेरि पनि उनको जीवनमा भएको यो घटनाबाट पाठ सिक्दै उनलाई न्याय दिलाउनको लागि सबै व्यक्तिहरूले प्रत्यक्ष रूपमा हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले मद्दत पुर्याउँ र जुन किसिमको पत्रकार सम्मेलन मार्फत उहाँले सबै समीपमा उहाँको वास्तविकता, उहाँको पीडा पोख्दै उहाँले हार र गुहार माग्नुहुनेछ, त्यो सबैले सुन्नुहोस् र सम्बन्धित निकायसम्म पुगेर सुरेन्द्र सिंह मालले एउटा न्याय पाएको र स्वतन्त्रताको सास फेर्न पाएको दिन हामी सबैले देख्न पाऊँ। त्यो दिन सबै नेपालीको जित हुनेछ। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।